निजगढमा विमानस्थल निर्माण गर्न सरकारले धेरै लगानी गरिसकेको छ र यो सरकारको राष्ट्रिय गौरवको परियोजना हो। तर यी सबैको बेवास्ता गर्दै सर्वोच्च अदालतले विमानस्थल निर्माणको सम्पूर्ण कार्य रोकिदिएको छ। विज्ञहरू न्यायालयले सरकारी प्राथमिकतालाई नबुझी आर्थिक एवं बाह्य चलखेलका कारण यस्तो निर्णय गरेको बताइरहेका छन्। विज्ञहरूको यो कुरामा सरकारको पनि समर्थन देखिन्छ। त्यही भएर न्यायपालिकाको आदेशका बावजुद कार्यपालिका र व्यवस्थापिकाले विमानस्थल निर्माणको कार्य अगाडि बढाइरहेका छन्। यसले न्यायपालिका विरुद्ध कार्यपालिका र व्यवस्थापिका देखिएका छन्। न्यायपालिका विरुद्ध कार्यपालिका र व्यवस्थापिका आम्ने सामने भइरहेका बेला मन्त्री परिषदभित्रै पनि यो विषयलाई लिएर प्रधानमन्त्री र अर्थमन्त्री एकातिर भएका छन् भने पर्यटन मन्त्री प्रेमबहादुर आले निजगढ विमानस्थल बन्छ भनेर भाषण गर्दै नहिँड्न चेतावनी दिएर अर्को कित्तामा उभिनु भएको छ। उहाँको गुनासो छ, रकम छुट्याउने कम अनि विमानस्थल बनाउने भनेर गफ दिने। मन्त्री आलेले न्यायपालिकालाई पनि निशाना बनाउँदै कार्यपालिकाको काममा हस्तक्षेप गर्न न्यायपालिकालाई कसले अधिकार दियो भनी आक्रोश पोख्नु भएको छ।
प्रधानमन्त्री शेरबहादुर देउबा एवं सत्तारूढ गठबन्धन तथा विपक्षी दलका नेताहरूले निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने विषयमा सकारात्मक कुरा गरिरहेका बेला विभागीय मन्त्री प्रेमबहादुर आलेले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बन्छ भनेर नौफ्रिन चेतावनी दिनुभएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री आलेले मन्त्रीहरूलाई नौफ्रिन भन्दै दिएको चेतावनीको तीर अर्थमन्त्री जनार्दन शर्मातर्फ तेर्सिएको छ। उहाँले 26 करोड बजेट छुट्याएर निजगढ अन्तर्राष्ट्रिय विमानस्थल नबन्ने बताउनुभयो। अर्थमन्त्री जनार्दन शर्माले निजगढ विमानस्थल बनाउँछौ भनिरहेको तर बजेटमा 26 करोड रुपैयाँ मात्रै छुट्याएको भन्दै अव्यवहारिक कुरा गर्न नमिल्ने मन्त्री आलेको तर्क छ।
आज कतिपय मन्त्री साथीहरूले भन्ने गरेका छन् निजगढ एयरपोर्ट बन्छ भनेर भनेका छन्। के दाँत फुकालेर गर्ने? दाँत फुकालेर एयरपोर्ट बन्छ? बजेट दिने बेला 26 करोड रुपियाँ दिने, 1 खरब 20 अरबको त्यहाँ टेन्टेटिभली इस्टिमेट छ। 26 करोडले एयरपोर्ट बन्छ, 1 खरब 20 अरब त्यसको चाहिँ लागत इस्टिमेट छ। तर हामीले बजेट पाएका छौँ जम्मा 26 करोड। त्यसमा एयरपोर्ट बन्छ भन्नेलाई म भन्न चाहन्छु, यस्ता कुरा नगरौँ। अब मधेसी जनता जहिले पनि रैती हुनुपर्ने अवस्था देखेको छु मैले। मधेसलाई राजधानीसित जोड्न हामी नचाहने, मधेसका जनतालाई सेवा सुविधा हामी दिन नचाहने र विभिन्न ठाउँबाट चाहिँ आज हस्तक्षेप भएको अवस्था मैले देखेको छु।
विमानस्थल निर्माणका लागि 1 खर्ब 20 अर्बको अनुमान गरिएकोमा 26 करोड बजेट त दाँत फुकालेर खाउँ भने जस्तो भयो भन्दै मन्त्री आलेले विमानस्थलको निर्माण गर्न नसकिने जिकिर गर्नुभयो। मन्त्री आलेको यो चेतावनीको तीर अर्थमन्त्री जनार्दन शर्मातर्फ मात्र होइन, प्रधानमन्त्री शेरबहादुर देउबा र सत्तारूढ तथा विपक्षी दलका अध्यक्षहरूतर्फ समेत सोझिएको छ। प्रधानमन्त्री शेरबहादुर देउबाले निजगढ सार्वजनिक सरोकार समितिको ज्ञापन पत्र बुझ्दै प्रस्तावित क्षेत्रभन्दा केही वरपर सारेर अन्तर्राष्ट्रिय विमानस्थल निर्माण हुने बताइरहेका बेला विभागीय मन्त्री आलेले निजगढमा विमानस्थल नबन्ने बताउनु भएको छ। यससँगै निजगढ विमानस्थल बन्ने नबन्ने विषयमा क्याबिनेटभित्रै पक्ष विपक्ष देखिएको छ। प्रधानमन्त्री र अर्थमन्त्री एकातिर, नागरिक उड्डयन मन्त्री अर्कातिर। अर्कोतर्फ न्यायालयले निजगढ विमानस्थल निर्माणको सम्पूर्ण कार्य रोक्न आदेश दिएदेखि नै विमानस्थल सम्बन्धमा न्यायपालिकाका विरुद्ध कार्यपालिका देखिएको छ। न्यायपालिकाले विमानस्थल निर्माण कार्य रोक्न आदेश दिएको छ भने कार्यपालिकाले अर्कोतर्फ प्रधानमन्त्री देउबा लगायत सत्तारूढ एवं विपक्षी दलका नेताले पनि विमानस्थल निर्माण हुने कुरा गरिरहनु भएको छ। प्रधानमन्त्री देउबाले टाङ्गिया बस्तीको हाल प्रस्तावित स्थानभन्दा केही पूर्वको स्थानमा सारेर भए पनि सरकारले निजगढ विमानस्थल बनाएरै छाड्ने बताउनु भएको छ। उहाँले विमानस्थल बनाउने भएर नै सरकारले चालु आर्थिक वर्षको बजेटमा समेत रकम छुट्याएको बताउनुभयो। यसैबीच वीरगञ्ज उद्योग वाणिज्य सङ्घको 46औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै अर्थमन्त्री जनार्दन शर्माले पनि प्रस्तावित निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाएरै छाड्ने बताउनु भएको छ।
निजगढ एयरपोर्ट बनाउने हो, बन्छ, यसै वर्ष सुरु गर्ने हो। यसको लागि म जे पनि गर्न तयार छु। यो जनार्दन शर्माको प्रतिबद्धता हो। यो अहिलेको सरकार शेरबहादुर देउपाको सरकारले प्रतिबद्धता हो।
अर्थमन्त्री शर्माको यही कुरा सुनेपछि मन्त्री आले चिडिनु भएको हो। विमानस्थल बन्छ भने पनि बजेट कम छुट्याएको विषयमा अर्थमन्त्रीप्रति आक्रोशित देखिनुभएका मन्त्री आलेले न्यायपालिकाले कार्यपालिकामाथि हस्तक्षेप गरिरहेको भन्दै न्यायपालिकालाई कार्यपालिकामाथि हस्तक्षेप गर्ने अधिकार कसले दियो भनी प्रश्न गर्नुभएको छ। मन्त्री आलेले विमानस्थल निर्माणमा 3 खर्ब र फास्ट ट्र्याकका लागि 2 खर्ब खर्च भइसकेको भन्दै न्यायपालिकाले मधेसलाई राजधानीसँग जोड्न नचाहेर मधेसमाथि हस्तक्षेप गरेको आरोप लगाउनुभयो।
आज न्यायपालिकाले कार्यपालिकामाथि हमला गरेको अवस्था छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलमा 20 वर्ष लगाएर आज त्यहाँ मास्टर प्लान तयार भइसकेको छ। आज 8050 हेक्टर जग्गा निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको नाममा आइसकेको छ। त्यसको डिपिआर हुने अवस्थामा छ, भइराखेको छ, त्यसको EIA भइसकेको छ, तर न्यायपालिकाले कार्यपालिकामाथि हस्तक्षेप गरेको अवस्था छ। आज एयरपोर्ट कहाँ बनाउने भनेर यसको डिसाइड गर्ने भनेको नेपाल नागरिक उड्डयन प्राधिकरणले गर्ने हो, तर दुर्भाग्य यो अदालतले तोकिराखेको छ। 4.5 किलोमिटर उता जाऊ र यता आऊ भनिराखेको छ। कसले अधिकार दियो त्यो? नेपाल नागरिक उड्डयन प्राधिकरण त्यत्रो मेहनत गरेर राज्यको 3 अरब खर्च भएको छ त्यहाँ। यो फास्ट ट्र्याक यो पहाडदेखि लिएर यो राजधानीदेखि लिएर तराईमा जोड्ने भनेर करिब 2 खरब राज्यको लगानी भइसकेको छ। तर आज आएर हामी चाहिँ टेन्डर निकाल्ने अवस्थामा आउँदाखेरि अहिले गएर न्यायपालिकाबाट त्यो खालको फैसला सुन्दाखेरि मलाई एकदमै दुःख लागेको छ।
सर्वोच्चको फैसलाप्रति असन्तुष्टि जनाउँदै खानेपानी मन्त्री उमाकान्त चौधरी नेतृत्वको अर्को टोलीले पनि प्रधानमन्त्री शेरबहादुर देउवाको ध्यानाकर्षण गराएको छ। निजगढको वन क्षेत्र समेत समावेश गरी विमानस्थल निर्माणको योजना सरकारको छ, तर सर्वोच्च अदालतले विमानस्थल निर्माण सम्बन्धी सरकारका सबै निर्णय बदर गरिदिएको छ। यद्यपि परमादेशको पूर्ण पाठ अझै नआएकाले यस विषयमा अन्यलता कायमै रहेको छ। मन्त्री परिषदभित्रैको यो जुहारीले रमिता बनाइदिएको छ। यही विषयलाई लिएर राजधानी काठमाडौँदेखि विमानस्थल निर्माण हुने ठाउँ समेत आन्दोलित रहेको छ।
हस् त, न्युजगृह एनालाइसिस एनजिए आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।